भिखारी बनायो।
त्यस्तो अहिले रुनु केही पर्दैन। यहाँ प्रतिक्षा बहिनी पनि यहाँ प्रतिक्षा हामीसँगै जोडिएकी छन् होइन, तिमी रुनु पर्दैन क्या, नरौ होइन।
के के सपना देखाएको थिएँ यार, अर्कैसँग गएँ सर। मलाई यसले भन्दै 2 वर्ष उतै कमाउँला रमाउँला जाम, तेरो दाइसँग बसेर के हान्नुहोस्, मेरा यहाँ दुईवटा छोरा छ, यिनलाई हेर्दैन, इन्डिया जाम कमाउँला अनि आम्ला भनियो त। यसले मलाई लास्टमा फसाएको।
होइन भाइ, एकछिन तिमीले के रुनु पर्दैन, यहाँ बहिनी पनि यहाँ हामीसँगै छन् होइन, हामी यहाँ
मेरो बुहारीले के भनियो त मारिदिन्छु भनिरहेको छु दाइ। अब त मैले यसको पहिले पनि धम्की दिइरहेको थिएँ, तपाईँलाई पनि लेखेर हालिदिएको, अनि यताउता भइरहेको छ नि दाइ। म त अब कहिले नेपाल आउँदैन दाइ, यही बाबुसँग बस्ने हो। यहाँ कति दुःख छ के छ त्यो त मलाई थाहा छ, मेरो आमाले केही पनि भनेको छैन मलाई।
होइन भाइ, यहाँ सुन न भाइ, तिमीले रुनु पर्दैन होइन, जे कुरा भएको थियो भने बहिनी पनि यहाँ कलमै छन्। बहिनी तपाईँ तिमी भनिदेऊ न एकछिन, किन यसरी छोड्यो तिमीले, अनि के हो त, तिमीले त अघि होइन भन्थ्यौ।
यसले दाइ मलाई यसरी फसायो भने मलाई लागेको थियो कि।
बहिनी भन त एकछिन, बहिनी बोलिदेऊ त।
पवन।
हजुर
अनि होइन, मेरो उसँग यसको आमाले र यसले मलाई कसरी त्यहाँ पुग्यो भन्ने मलाई थाहा छैन होइन। पछि होसमा आएर मैले अर्जुनलाई बोलाएर अर्जुनसँग गएँ।
होइन, यसले नै भनियो जाम भनेर, मेरो आमाको केही गल्ती छैन यसमा।
मलाई थाहा छैन।
यसले नै भनियो जाम कमाउला रमाउला, यसले भनियो।
तेरी आमाले 5000 दिएर त्यो अगाडि कोलपुर आएर मेरो मौसममा गएको फ्याक फोटाहरू तैँले कोलपुर टु काठमाडौँ किन हालेपछि?
तैँले हाल्यो त्यो फोटा, हजुरले हाल भनेर हाल्नु भएको सबै, त्यो राति सबै कुरा भएको, यस्तो यस्तो गर्नु म आउँछु नभए मेरो लाज हुन्छ भनेर हजुरले नै भन्नुभएको, बुझ्नुभयो?
लाज गरेर म लाज 5000 रुपियाँ दिएँ होइन, 5000 रुपियाँ दिएर अनि म पछि आएर पछि अनि अर्जुनलाई बोलाएर म अर्जुनसँग आएँ कि यसले मलाई अनावश्यक यसको म यसलाई बच्चा जस्तो लाग्छ, म यससँग बिहे गर्ने हो र त्यहाँको मान्छे समाजले नि कस्तो भनिरहेको छ अहिले।
अनि तपाईँले नै मलाई जुम्ला पठाउनु भयो, नागरिकता बनाएर ल्या भन्नुभयो, नागरिकता बनाए उतै कमाउँला उतै रमाउँला भनेर कालीकोटे दिदी पनि त्यहीँ छिन्, तेरो घरमालिक पनि त्यहीँ छन्। मैले तँलाई रातिमा त्यहाँ गएर भने कि नै, मेरो बाउ छैनन्, मेरो आमा छिन्, मेरो आमाले दुःख पाएछन्, यस्तो भएको छ उस्तो भएको छ, मैले तँलाई सबै भने कि नै।
धेरै नाटक नगर्नु, मलाई के पनि भन्दैन। तैँले 1 लाख रुपियाँ तेरो पैसा कहाँ ल्यायो? तँ भिखारी, तँ मुजी, तैँले तेरो 10 पकेटमा पैसा थियो कि नै? तैँले 1 लाख रुपियाँ लिएर म भागेँ।
अँ भागियो भागियो।
ठिक छ, यस्तो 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 अघि
सुन्नु है, सुन्नु दाइ, हेर्नु,
तेरो पैसा कहाँबाट ल्याएपछि तैँले त्यत्रो पैसा? त भिखारी भयो नि धनी भयो नि, तैँले 1 लाख रुपियाँ ल्याएपछि तेरो
ठिक छ,
आमाको कारण नदिनु, आमाको
तैँले कहाँबाट आउँछ?
पैसाको कुरा पछि गरौँला।
कारण नदिनु, ढङ्गाको आमाको कसम, मैले त्यहाँ आएर मारिदिन्छु, आमाको कारण नदिनु, मेरो आमाको केही छैन।
एकछिन
तेरो र मेरो आमा, मेरो आफन्त कोहीको दोष छैन। बाई बाई, म अब ल्याएर फसायो मलाई, बेच्यो इन्डिया ल्याएर। यो मलाई मनै परेको थिएन, त्यो थाहा छ मलाई यसको चालचाल। यी अहिले इन्डियामा हेर्नु न, अहिले इन्डियामा यस्तो गर्नु परेछ। पढ्ने थिएँ मजाले म, मेरो भविष्य यसले ऊ भयो कि टमाटोल मजा 11 क्लास पढिरहेको थिएँ, क्या मजा, आमा बाउ थियो, आमा थिए बाउ थिएनन्, दाइ थिए, राम्रोसँग मेरो भविष्य बनिरहेको थियो। यसले यसरी फसायो नि मलाई। पहाड गएको थिएँ, पहाड गएको बेला नि यसले फोन गरेको गरेको म आएको थियो पहाडबाट।
हाम्रो घर मैले 1 लाख रुपियाँ कहाँ
यहाँ राम्रो भयो तँलाई, दुई हात खुट्टा मारिदिन्थ्यो तँलाई।
चलो चलो मन्न।
त्यति मार्ने, तेरो अगाडि त गएको थियो अर्जुन, त्यति मार्ने नै अर्जुन बेसियो भन्ने मैले भनिसकेको थिएँ त। अनि त्यो कारमा तैँले गरिरहेसकेको थिएँ त, केही गरेन।
मेरो भाइ भनिस्, मेरो भाइ आउँदा लिन म जान्छु भनिस्, तेरो अहिले नकरा बढी भन्छस्।
अनि तँलाई
एकछिन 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 एकछिन, दादालाई पनि माथि माथि दाजुलाई बोल्न दिउँ त एकछिन, दाजु के बोल्दै हुनुहुन्छ?
मेरो भाइ आउँदा भनिदिनिस्। कोई बात नहीं, जो हमारा कुछ नहीं है गलती, सब इसने फसाया हमको।
कुरा सुन न,
भाइ, एकचोटि तिमी अर्को कुरा सुन त, एकचोटि सुन, एकचोटि बस तिमी।
पहिला के भन्दाखेरि यो गल्ती चाहिँ प्रतिक्षाको देखिन्छ होइन।
हजुर
एउटा केटा मान्छेलाई ठिक छ, अहिले बच्चा भयो उतिखेर त्यो उता जाउँ भागौँ भन्ने, त्यहाँबाट गइसकेपछि इन्डिया लग्ने, इन्डिया गएर फेरि उसलाई अल्पत्र पार्ने, अनि त्यहाँबाट सबैभन्दा गल्ती चाहिँ उसको प्रतिक्षाको हुन्छ यता होइन।
हजुर
अहिले त्यो जति त्यो भने पनि हुने होला। अनि एउटा मान्छेलाई धोका किन दिएको? यदि जानु थियो भने पहिले न त्यो अर्जुनसँग जानुपर्छ नि। अनि त्यो अर्को त्यो यो भाइलाई किन धोका दिएको?
मैले यसले कसरी लग्यो यसको मम्मीले मलाई थाहै छैन दाइ, मलाई केही पनि थाहा छैन। यसो यसले कसरी लग्यो भन्ने मलाई थाहा छैन।
सब थाहा छ, सब थाहा छ, यसले फोन गरियो, सब थाहा छ यसलाई। मेरो 2000को सुट पनि किनिदिएको यसलाई।
छैन होइन,
मेरो गर्थ्यो अनि यसको मम्मीले मलाई के गर्छ के गर्छ
मेरो मम्मीको केही गल्ती छैन यसमा।
होइन यो आफू यो भाइलाई त अहिले फुच्चे भनेको छ, अनि फुच्चेले अनि आफूभन्दा एजेड मान्छेलाई कहीँ फकाएर लग्न सक्छ?
मलाई थाहा छैन। यो अगाडि सोध्नु न, आफूसँग पनि बुझ्नु न कति बेला यसले मलाई नआउनुभन्दा लास्ट कति गराइदिएको थियो त्यत्तिकै नबेच्नु।
त्यसले आफै भने यो यस्तो यस्तो गरेस् म आउँछु भनेर, तैँले यस्तो हालेस्, केएलपी टु केटिएम हालेस्, अनि उहाँ जान्छन् काठमाडौँ।
भाइ एकछिन माथि उहाँको
अगाडि पछाडिबाट भिडियो बनाइरहेको थियो।
तैँले अनि तँसँगै थियो भने चाहिँ तैँले अनि यसलाई किन छोडेको त? अनि कि पहिला योसँग किन गएको, गइसकेपछि किन छोडेको? कुनै पनि मान्छेले कुनै पनि मानव केटा र केटी कुनै पनि मान्छेको सम्बन्ध रहला, भोलि आएर केही यताउता होला, भोलि आएर विवाह होला, भोलि आएर ऊ मान्छे अपाङ्ग होला छोडिदिने बाटोमा, अनि अन्धो होला छोडिदिने। उसको जब उसँग हल्का हल्का ऊ खुसी छ, जब ऊ जे पनि गर्न सक्छ उतिखेर उसँग बस्ने, अनि त्यहाँबाट गएर छोडेर हिँड्न मिल्छ? विवाह भन्ने कुरा साँच्चै नै हो कि इज्जतमाथि दाग लाग्दैन? ऊ जीवित छ, उसलाई अनावश्यक पागल त्यत्तिकै बेकुफ बनाउनु पाइन्छ मान्छेलाई, बिचरो रोइरहेछ।
अब पहिले नै कि त त्यो बहिनीले अब पहिले नै त्यो उसँग बिहे नगर्नु पर्थ्यो त कि यसरी अब अहिले अर्कासँग गइहाल्ने भए पहिले नै जानु पर्थ्यो। किन गएको थियो बहिनी पहिला, किन बिहे गरेको थियो र किन छोड्यो ल भनिदेऊ न अलिकति।
कहाँबाट गएको छैन, तपाईँ के कुरा गरिराख्नु भएको छ? त्यही गयो भने त्यसको विचार हुन्छ, त्यसको आमाले भनिसक्यो त, त्यसको आमाले मौसममा जानु 2 दिन अगाडि मेरो छोरासँग बिहे गर भनेको।
ठिक छ, तिम्रो विचारै थिएन भने पहिला किन गयो तिमी?
मेरो आमाको केही गल्ती छैन सर, मेरो आमाको केही गल्ती छैन।
ठिक छ, तिम्रो मडै थिएन भने तिमी पहिला
पागलसँग
त भिखारी हो, त यस्तो मैले कति पैसा खाएँ कति खाएँ भन्दा थिएँ।
किन गयौ इन्डियासम्म, किन पुग्यौ?
नेपाल जसो पनि जान्छु भने रात दिन रोया रोइ गर्ने, 4 दिनसम्म खाना पनि खाइने, अनि मलाई कुटी साउ यहीँ छन्, म अनि कुटेर बसेँ, म ठिकै छ त यस्तो गर्ने भए जा भए कसले मर्लिस् के गर्लिस् अर्का बाबुको छोरी होस्, अनि जा नेपाल तँलाई छोडिदिन्छु, म वैशाखको महिना आउँला, अनि मेरो बुवाको पनि 2 वर्ष पुग्छ, त्यहीँ बिएससी गरौँला, म पढ्छु, त पनि पढलिस्, मेरो दाइको स्कुल छ, त्यहीँ टिचर बन्लिस् बस्लिस्, मलाई त्यतिसम्म भन्ने यो केटीलाई। हेर्नुहोस् अहिले
कहाँबाट आयो यस्तो कुरा? पागल, कहाँबाट आयो यस्तो कुरा?
काममा भएन तँलाई। त्यहीँ मैले त्यहीँ यसकै रुममा गएर 2 रात 2 दिन सम्झाएँ हमको, म यस्तो यस्तो भिखारी हो, मलाई भिखारी नबने, यस्तो उस्तो, मेरो केही सम्पत्ति छैन, कमाएर खाने मेरो बाउ छैनन्, मेरी आमा दुःख पाछिन्, मेरी आमालाई सुख दियोस्, पुरै यसलाई मैले 2 रात 2 दिन पार पढाएँ हमके सर। ठिकै होइन नि त, यसले मलाई भगाएको।
मसँग आइदिएको म यता किन भएको मैले ठगिरहेको छु अहिले त्यत्रो।
मैले यस्तो रुममा म दुई महिनासम्म जान्थेँ, तर त्यो बोल्थेँ, मेरो सबै कसैलाई भन्थेँ म यस्तो दुःख पाएको, मैले कहिले राम्रो कपडा लगाएन, कहिले उ गरेन, म यस्तो उस्तो, अब त तँसँग प्रेम भइसकेपछि जाम भएको, यसले आफै भने यो जाम।
एउटा कुरा कहाँबाट आयो?
म जुम्ला जाँदाखेरि यसले जा नागरिकता बना, अनि मेरो पनि कति शत्रु छन् कति मित्र छन्, तेरा पनि कति शत्रु होलान् कति मित्र होलान्, नागरिकता बना आइजा अनि जाम्ला, अनि आएपछि अनि 1-2 वर्षपछि घर जाम्ला, केही छैन, पैसा चाहिँ कमाउँला, उतै तेरो पनि जग्गा होला, उतै घर छ हामीलाई भयो नि त। यसले मलाई राम्रोसँग सम्झाएको थिएँ। जब यो सिमला आए, सिमला आएदेखि अनि अर्जुनसँग कन्ट्याक्ट भएर यो केटी बिग्रियो, त्यहाँभन्दा अगाडि राम्रै थियो यो केटी, इमान्दार, यो भनेको रानी जस्तै थियो के भने बहुत इमान्दार केटी हो यो। तर पछि खै यसको दिमाग पागल भयो कि के भयो, अब यसको सुट भएछ कि के भएछ, अनि त्यसपछि कामीसँग गयो। मेरो यो आउने देउताले नाश गरोस् कि यहीँ छ यार, तेरो यी आउने देउताले नाश गरोस् कि, मैले यति झुट बोलेसम्म भने यो मेरो देउताले नाश गरोस्, मलाई आजै राति यहीँ मारिदियोस्, म पागल हौँ यहीँ, म पुरै मेरो आङ पुरै जलेर म ऊ हुँ के, मैले यति झुट बोलेको छु, एउटा कुरा झुट बोलेको छैन मैले। मेरो मुख होइन कि अन्न खाने मुख हो, त जस्तो होइन, म इज्जतदारको छोरा हो, बाहुनको छोरो हो म। मेरो अनि जेठी भाइलाई बल गरिदिए, म जुन घरमा बस्छ त्यसको चारै सन्तानलाई उ गरिदिए बल। तँलाई अब यिनी के चाहिने हुन्, म भए पुग्छ भनेर, हुन त हुन पनि हो, तँ भए पुग्छ मलाई, हामी दुइटा अब कमाउँला रमाउँला भनेर मैले यसलाई यस्तो गरेँ। उसलाई कति माया गर्छ भने त यसलाई पनि थाहा छ क्या।
म सिधिनु पर्ने कुरा कहाँबाट कुरा गरिरहेको छु?
हेर्नु न अहिले हेर्नु न,
झार्दिनँ।
एउटा भिडियो हालिदिउँ, एउटा भिडियो हालिदिउँ, सत्य हो कि म हालिदिउँ, त्यो भिडियो हालिदिउँ।
त कुरा बुझिहालियो होइन। अब प्रतिक्षा बहिनीले उसँग बिहे गरेकै रहेछ, अब बिहे गऱ्यो भने गएको रहेछ। अब अनि बहिनी एउटा कुरा भनिदेऊ नि त, अनि तिमी भनिदेऊ कि अब यो यस्तो मनै नपर्ने भए अनि तिमीले पहिले नजानु पर्थ्यो, त्यो त गल्ती गरिहाल्यौ। अब यिनले अब तिमीलाई एउटा आरोप लगाएका छन् 1 लाख रुपियाँ।
मसँग त सबै छ प्रमाण, उसलाई मैले इन्डियाबाट यहाँ नेपालबाट कसरी ल्याएको सबै छ मसँग, पुरै रोक्नुमा हालिदिन्छु, सब हालिदिन्छु म,
हाल ठुलो भयो भने हाल हाल्छ हाल।
सब हालिदिन्छु त। अब म यी हामी बेला गएको थियौँ घुम्न, यो पनि छ मसँग।
हाल।
होइन, अरू त्यो तिमीहरू जहाँ गए घुम्न जे गए गरे होला। अनि अब भन्देऊ नि त, अब तिम्रो एक लाख पैसा पनि लिएर गएको छ भन्ने कुराहरू आएको थियो, के हो बहिनी यो यथार्थ हो?
1 लाख रुपियाँ सुन्नु न, त्यो पागल जस्तो गरेर सुन्नु न, 1 लाख रुपियाँ हो 2 लाख रुपियाँ हो?
भाइ के हो, तिम्रो 1 लाख रुपियाँ लिएर गयो भनेको थियो नि, त्यो के हो, यथार्थ हो?
हो नाइ दाइ, यसो त होइन, सत्य हो।
सत्य हो? यथार्थ होइन, सत्य हो? ए भाइ, तिम्रो 1 लाख रुपियाँ लिएको सत्य हो कि होइन? साँचो हो कि झुटो हो?
सत्य हो, सत्य हो, सत्य हो, सत्य नै हो, 1 2 3 सत्य हो।
ल बहिनी, तिमीले अब के गरिदिन्छौ? तिमी त अब उसँग रमाऊ होइन, अब उसको सम्पत्ति फिर्ता गरिदिन्छौ कि नै बहिनी?